कहाँ चाहिँ जाँदै हुनुहुन्छ? पिछा गर्नु पर्यो।
सन्तोष दाइ, के गर्नुभयो तपाईँले यो? एउटै कोखबाट जन्मिएको आफ्नै बहिनीले कसैले यस्तो गर्छ?
के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा तैँले मलाई सिकाइरहनु पर्दैन। आज यहाँ जे जे भइरहेको छ नि सब तेरो कारणले भइरहेको छ, बुझिस् तैँले?
मेरो कारणले रे?
हो, तेरै कारणले हो। आजको दिनसम्म मेरी बहिनीले सिधा नजरले मलाई हेर्न सक्दैन थियो, अहिले आएर यो मसँग मुखमुखै लाग्ने भएको छ।
दाइ, तपाईँलाई बहिनीले भनेको कुराले यति धेरै मन दुख्यो, तर तपाईँको कारणले जन्मदिने आमा बुवाको मन दुखेको कहिले सोच्नु भएको छ? हेर्नुहोस् दाइ, तपाईँ जसको सङ्गत गरेर आफ्नो परिवारलाई रुवाउँदै हुनुहुन्छ नि, भोलि त्यही मान्छेले तपाईँलाई रुवाउँदा तपाईँको साथमा कोही पनि नहोला, विचार गर्नुहोस्।
भयो भयो, तँ यो ठाउँमा बसेर मलाई पाठ सिकाउनु पर्दैन, बरु तँ आफ्नो बाटो लाग।
जान्छु दाइ, पछि पछुताउनु नपरोस् भनेर भन्न खोजेको मात्र हो, नभए नबुझ्नेलाई बुझाउने मेरो पनि बानी छैन।
भयो भयो, छोडिदिनुहोस् दाइ, हाम्रो दाइलाई बुझाएर साध्य नै छैन। बरु घरमा आमाले कुरेर बसिरहनु भएको छ, हिँड्नुहोस् त।
हुन्छ बहिनी, जाउँ।
जान्ने हुँदो रहेछ।
बुढा, अब त छोरी गएको पनि यतिका बेर भइसक्यो, कतै बाटोमा त्यसलाई केही अप्ठ्यारो त परेन?
खै बुढी, फेरि दाइचाइसँग पनि भेट भयो कि भएन कुन्नी?
त्यही त बुढो, मित छोरो पनि कता पुग्यो कोनि, दाजु चाहिँ पनि नयाँ ठाउँमा कता कता पुगेको हो कोनि, दाजु बहिनीको भेट पो हुन्छ कि हुँदैन? कता कता मलाई त मनमा डर लागिरहेछ बुढा।
तिमी नि कस्तो कुरा गर्छौ कि बुढी? छोराको लागि पो यो गाउँ नयाँ हो त, छोरीले त यो गाउँ सबै चिनेकी छ नि, तिमी किन डराइरहन्छौ? जाऊ बरु भित्र गएर आगो फुक।
हस् हुन्छ बुढा।
काजी साहब, काजी साहब, काजी साहब,
के भयो? किन यसरी दौडिँदै आत्तिँदै आयो कि?
के हुनु र काजी साहब, उता सृष्टि बहिनीको पछाडि पछाडि लट्ठी बोकेर जाँदैछ, त्यही भएर म हतार हतार गरेर तपाईँहरूलाई बोलाउन आएँ कि।
होइन, तिमीले के भनेको यो? मेरो छोरीको पछाडि लट्ठी बोकेर को जाँदैछ?
को हुने नि कजिनी साहब, सानो मालिक सृष्टि बहिनीको पछि पछि लट्ठी बोकेर जाँदै हुनुहुन्छ। बरु हिँड्नुहोस्, हामी पनि गइहालौँ।
भनेपछि त्यसले आफ्नै बहिनीलाई पनि मार्न आँटेछ। कस्तो कुलङ्गाएर जन्मिएछ भने। ल ल हिँड, जाउँ हिँड।
जाम जाम।
छिटो आउनुहोस्।
बहिनी, घरमा नबसेर साँझको बेलामा किन हिँडिरहेको त? यदि म यहाँ नआइपुगेको भए के हुन्थ्यो?
आमाले साह्रै पिर गर्दै हुनुहुन्थ्यो, त्यही भएर तपाईँलाई खोज्नलाई निस्केकी हुँ दाइ।
ए बहिनी, आमाले पिर गर्नुभयो भन्दैमा मलाई खोज्न आउनुपर्छ त? म आइहाल्थेँ नि घरमा।
हुन त हो नि दाइ, तर सन्तोष दाइ घरमा आउनु भएर तपाईँलाई जहाँ भेट्यो त्यहीँ मार्छु भन्दै हुनुहुन्थ्यो। फेरि तपाईँ एक्लै एकोहोरो भएर हिँडिरहेको बेलामा जे पनि हुन सक्छ भनेर हजुरलाई खोज्न आएको हुँ दाइ।
ए, फेरि पनि झगडा गर्न आउनु भएर? सबैजना मिलेर सम्झाउनु पर्छ नि।
त्यही सम्झाएको भएर त सन्तोष दाइले अघि मलाई कुट्न आउनुभयो नि दाइ। यहाँ बसेर के कुरा गर्नु, आमा बुवाले नि कुरिराख्नु भएको छ, बरु घरै गएर कुरा गरौँ। हिँड्नुहोस् दाइ, जाउँ।
बुवा, मलाई केही पनि भएको छैन। अनि तपाईँहरू सबैजना किन दौडिँदै आउनुभएको त?
किन हुनु नि छोरी, तिम्रो दाइले लट्ठी बोकेर तिम्रो पछि पछि हिँडेको सुनिता बुहारीले देखिचे, त्यही भएर तिमीलाई केही भयो कि भनेर हामी आएको नि।
त्यही त नि नानी, म घर जाँदै थिएँ, सन्तोष दाइले लट्ठी बोकेर तपाईँलाई हानौँला झैँ गरी गएको देखेँ, अनि त्यही भएर तपाईँको बुवा आमालाई बोलाएर लिएर आएको।
छैन छैन, मलाई त्यस्तो केही भएको छैन। हजुरहरूले केही पिर मान्नु पर्दैन। आज सुशील दाई समयमै नआउनु भएको भए सन्तोष दाईले मलाई जे पनि गर्न सक्नुहुन्थ्यो।
ल ल छोरी, केही भएको रहेनछ, यहाँ बाटोमा बसेर के कुरा गर्नु, घरमै गएर कुरा गरौँला, जाउँ।
भाउजू, तपाईँ पनि हिँड्नुहोस् न हाम्रै घरतिर।
भयो भयो नानी, नजाऊँ होला, फेरि घरमा कराउनुहुन्छ, बरु भोलि आउँछु नि।
ल त बुहारी, त्यसो भए तिमी पनि जाऊ, हामी पनि जान्छौँ।
हस् हुन्छ आमा, म पनि जान्छु, तपाईँहरू पनि राम्रोसँग जानु है त।
जाउँ।
होइन है छोरा, बुहारी कता गइन आज? यतिखेरसम्म आइन नि त।
खै बुवा, जान त पल्लो गाउँतिरसम्म जान्छु भनेर गएको थिएँ नि, यतिखेरसम्म त आइपुग्नु पर्ने हो। फेरि कतै काम परेर अल्मलेको पो हो कि?
सकभर चाँडो गरेर आएको भए हुन्थ्यो, समय खराब छ, बरु कतै बाटोमा अप्ठ्यारो पो पऱ्यो कि। बरु तँ नै यसो हेर्न जान बुहारीलाई, कतै केही पो भइरहेछ कि।
हुन्छ नि त बुवा, त्यसो भए म परसम्म हेर्न जान्छु नि त।
ल ल जाऊ।
ए, म त खोज्न जान्छु भनेको थिएँ, टुप्लुक्कै आइपुगेछ।
फेरि किन गयो कि हौ र गाउँतिर? बुहारी घर आउन निकै ढिला गर्यौ त, फेरि तिमीलाई थाहा छ त समय पनि खराब छ भनेर।
काम त के हुनु र बुवा, पल्लो गाउँको काकीले बोलाउनु भएको थियो, त्यही भएर त्यही गइरहेकी। आउन त छिटै आएकी थिएँ नि बुवा, तर बाटोमा हिँड्दा हिँड्दै सृष्टि बहिनीको पछि पछि सन्तोष दाइले लट्ठी बोकेर गएको देखेको थिएँ। अनि म हतार हतार गरेर काजी साहब र कजिनी साहबलाई बोलाएर आउँदाखेरि अलि ढिलो भयो। अझ तपाईँहरूलाई त एउटा कुरा थाहा नै छैन, आज सन्तोष दाइले सृष्टि बहिनीलाई धन्नै नमारेको नि।
मार्न लायो रे? होइन, यो के भन्छे?
हो बुढा, यदि आज सुशील बाबु समयमा नआउनु भएको भए सृष्टि बहिनीलाई मार्थ्यो होला।
सन्तोष पनि साह्रै बिग्रे। पहिला पहिला काइसा भन्ने साथ वल्लो गाउँ पल्लो गाउँको मान्छेले सबैले मान्थे, इज्जत पनि थियो, इमान पनि थियो, राम्रै थियो। तर अहिले छोराको कारणले अहिले बुढालाई शिर उठाएर हिँड्न पनि गाह्रो भयो। फेरि जति भने पनि लाग्ने होइन त्यो सन्तोषलाई।
छोडिदिनुहोस् बुवा अर्काको कुरा, फेरि भित्ताको पनि कान हुन्छ भन्छन्, अरूको कुरो गरेर हामीलाई पनि समस्या पर्न सक्छ, त्यही भएर जाउँ हिँड भित्र।
तेरो कुरा पनि ठिकै हो छोरा। बुहारी खाना चाहिँ बनाइहाल्ने हो कि? आज खाजा पनि खाएको छैन, भोक पनि साह्रै लागेको छ।
हुन्छ बुवा, म छिटै पकाइहाल्छु।
होइन है बुढी, के भयो तिमीलाई? बिहान बिहान टोलाएर पो बसेकी छौ त।
किन हुनु र बुढा, भएको एउटा छोरा पनि साथीहरूसँग कता हो कता घर आउने होइन, त्यही भएर यसो पिर लागेर नि। बुढा, एकचोटि भेटेर राम्रोसँग सम्झाउन पाए त हुन्थ्यो कि।
सम्झाउँदा सम्झिने खालको मान्छे होइन त्यो। हुँदा हुँदा आफ्नो बहिनीलाई समेत मार्ने प्रयास समेत गर्यो। त्यस्तो कुलङ्गारलाई अबदेखि म यो घरमा भित्र छिर्नै दिन्न।
हुन त हो बुढो, तर के गर्नु, आमाको मन न हो। जति बिग्रे पनि आफ्नो सन्तानको माया लाग्दो रहेछ बुढो। म एकचोटि सम्झाउने कोसिस गर्छु।
तिम्रो कुरो मानेर सुध्रियो भने त ठिकै हो, होइन भने मेरो ज्यान जाला, त्यसलाई यो घरभित्र छिर्नै दिन्न। छोरी खै चिया ल्याउनु त खाउँ।
हस् हुन्छ बुवा।
ल छोरीले चिया ल्याइन्,
ल तिमी पनि खाऊ नानी।
तिमी नि खाऊ।
खै चकटी भएको भए हुन्थ्यो नानीलाई।
हुन्छ आमा।
छोरी, तिम्रो मित दाइ त घरमा देख्दिनँ नि, खै कता गएछ?
दाइ त बिहानै बाहिर निस्किनु भएको हो, खै कता जानुभयो कुन्नी।
ए हो र छोरी, हामीलाई त केही पनि नभइकन गएछ त। ल ल, तिम्रो आमा छोरी चिया पिउँदै बस्दै गर, मेरो बजारमा सानो काम छ, म गएर आउँछु।
हुन्छ बा, बिस्तारै गएर आउनु होला, अलि छिटो गरेर आउनु है।
ल ल छोरी, ल ल।
अनि छोरी तिमी पनि गएर भित्र खानासाना बनाउँदै गर, म पनि त्यहाँ तलसम्म गएर आउँछु।
आमा, तपाईँ चाहिँ तलतिर किन जान लाग्नु भएको हो र? फेरि काम के छ र?
काम भएर नै त जान लागेको नि, काम नभएको भए किन जानु पर्थ्यो र? तँ घरमै बसिराख।
हुन्छ आमा, जान त जानुहोस्, अलि छिटो गरेर आउनुहोस् है।
ल ल नानी, तिमी यसो कामसाम गर्दै गर, म जान्छु अनि छिटै आउँछु नि है।
हस् हुन्छ आमा।
नमस्ते। उतातिरबाट आएको नि। अनि तिमी चाहिँ कहाँबाट? ए तलसम्म के गर्न जान लाग्यो नि? ए अँ ठिक छु, छ सँगै छ। है
जाउँ।
कता गएर आएको कुन? साह्रै थकाइ लाग्यो बुढी, घाम पनि चर्को छ। ए भाइ पनि यतै रहेछ, यसै बसाउन एकछिन।
हुन्छ नि त।
कति गर्मी हो।
अनि बाबु एक्लै टोलाएर बस्नु भएको छ त, के भयो तपाईँलाई?
केही भएको छैन भाउजू, तलतिर गएर आएको थिएँ, त्यही भएर थकाइ लाएर बसेको। अनि दाइ भाउजू चाहिँ कता गएर आउनु भएको त?
कहाँ गएर आउनु नि भाइ, हामी पल्लो गाउँसम्म काम थियो, त्यहाँ पुगेर आएको नि।
नवीन दाइ, हाम्रो सन्तोष दाईको बारेमा त बुझ्नै नसकिने भयो। आफूलाई जीवन दिएर संसार देखाउने आमा बुवालाई कसरी दुःख दिन सकेको होला?
त्यही त भनेको भाइ, अहिलेसम्म नआएको बुद्धि त्यो सन्तोषको कहिले आउने हो खै?
बाबु, तपाईँको आमा बुवा चाहिँ साह्रै भाग्यमानी हुनुहुन्छ है, तपाईँ जस्तै छोरा पाउनुभयो।
बुवा आमा भन्दा पनि म चाहिँ भाग्यमानी हो भाउजू, जहाँ मैले यति धेरै माया गर्ने बुझ्ने आमा बुवा पाएँ।
बाबु, तपाईँले आफ्नो आमा बुवालाई कति धेरै माया गर्नुहुन्छ है।
आमा बुवा भनेको यस्तो हो कि जहाँ बाइन गरेर सधैँ नै छैन भाउजू।
हो नि भाइ, आमा बुवा भनेको जिउँदो भगवान हो, तर के गर्ने, बुझ्नेले बुझ्दैनन्।
लौ त भाइ, समय पनि गइसक्यो, अहिलेलाई जाउँ, बाँकी कुरा पछि नै गरौँला।
हुन्छ नि दाइ, हुन्छ, जाउँ अहिलेलाई।
के भयो?
के हुनु नि? ओइ भएन, दे
दादा भयो।
यसरी खाने यो मूर्ख। अहिले ओइ ल
को पनि खान्छ होला। ओइ झ्याप भयो क्या? ज्याङ्गो फेरि पनि बियर खान जाउँ।
जाने भए जाउँ केटा हो।
सन्तोष दादा, आमा आइपुग्नु भएछ।
कहाँ
छोरा, तिमी किन यसरी बिग्रेको? बिग्रेर हिँड्नु हुँदैन, हिँड घर जाउँ।
को बिग्रेर हिँडेको छ र आमा? हात खुट्टा शरीर सबै ठिक छ त, सकुशलै छ त।
ए के भएको जा।
फेरि आमा तपाईँले बिग्रेको भन्नुहुन्छ त।
छोरा, तिम्रो हात खुट्टा शरीर त जम्मै सध्य नै छ, त्यो त मलाई पनि थाहा छ। मैले त यति भन्न खोजेको हो कि साथी सङ्गीमा लागेर यस्तो नचाहिने कुरा खाएर बिग्रेर हिँड्नु हुँदैन भनेको हो। यस्ता मान्छेहरूसँग लागेर नचाहिने कुरा खाएपछि आफ्नै शरीर र स्वास्थ्यलाई बेफाइदा हुन्छ छोरा।
यस्तो चिज भनेको ऊ बेलाको राजा महाराजा वैज्ञानिकहरूले खाने चिज हो आमा, किनभने यसले आनन्दले सोच्न सक्ने क्षमता बढाउँछ। त्यसैले छोराले पनि ठुलो ठुलो मान्छेले खाने चिज खाँदो रहेछ भनेर खुसी हुनु न। ती कसो केटा हो?
हो नि आमा, यस्तो चिज भनेको सानोतिनोले खाने कुरा होइन। तपाईँ कुरा बुझ्नुहोस् न आमा।
आमा, तपाईँ यहाँबाट खुरुक्क जानुहोस् त, हामीलाई यहाँ डिस्टर्ब भयो।
तिमी पनि सँगै हिँड न त छोरा, तिमी यसरी बिग्रँदा मेरो मन साह्रै रुन्छ।
आमा पनि रमाइलो गर्नुहुन्छ। अब तपाईँको मन रोएको छ कि हाँसेको छ हामीलाई के थाहा।
तिमीहरूले गर्दा नै मेरो छोरा बिग्रेको हो। अब म तिमीहरूलाई छोड्दिनँ, तिमीहरू सबैलाई जेलमा पठाइदिन्छु पुलिस बोलाएर।
केटा हो, यो बुढियालाई राम्रो मुखले भनेको पत्ला जस्तो छैन, त्यसैले बोरामा हालेर फ्यालिदिउँ।
यो पापीहरूले त मलाई यस्तो गरे गरे, आफ्नै कोखबाट जन्माएको छोराले त मलाई बचाएन। ए छोरा आइज न भनेको, ए छोरा।
हेर केटा, यसलाई बाँध्ने पनि यसलाई यहाँबाट पछाडि हुँदैन, त्यो ठुलो भिड छ नि त्यहाँबाट उल्टाउनुपर्छ। बोक बोक बुढी, बल्ल खाइस बुढी, खुब हामीलाई पुलिस पठाउन आउने भयो कि।
हस् दादा।
त्यही त नि दादा, बल्ल बुढिया परमधाम पुग्यो।